हेलो साथीहरू, सबैजनालाई नमस्कार, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। अब चाहिँ हाम्रो गाउँघरमा मकै भाँच्ने बेला भयो साथीहरू। आज चाहिँ हामी कहाँ कहाँ जान्छौँ भनेर हजुरहरूलाई भिडियोबाट देखाउने नै छौँ। साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अब चाहिँ हामी के के गर्छौँ, कहाँ जान्छौँ भन्ने कुरा हजुरहरूलाई एकछिनमा देखाउने नै छौँ साथीहरू। यहाँ चाहिँ मेरो छोरी नम्सिन आइसकेको छ साथीहरू। लु नमस्ते गर खोइ, अनि सबैजना साथीहरूलाई भन,
नमस्ते सबैजना साथीहरूलाई।
संस्कृति हाई गर, आउन यता। लु है साथीहरू, हाम्रो यहाँ जेठानी देउरानी चाहिँ घुम्न जानुको लागि हेर्नु त लु, यहाँ के गर्दै हुनुहुन्छ। घुम्न जाने भनेपछि 12 बजेको घाम पनि नभनी खन्दै हुनुहुन्छ है साथीहरू। हेर्नु त, यहाँ चाहिँ यो चाहिँ हाम्रो घरबारीको लागि ब्याड बनाउँदै हुनुहुन्छ, धानको ब्याड राख्नलाई। अब भरे घुम्न जाने भनेर चाहिँ यहाँ घुम्न जाने भनेर चाहिँ यहाँ हेर्नु न, अहिलेदेखि नै यस्तो 12 बजेको घाम टन्टलापुर घाम लागिरहेछ। त्यही पनि यहाँ हाम्रो जेठानी देउरानी चाहिँ खन्नलाई छोड्नु भएको छैन। हेर्नु त साथीहरू, घुम्नु जानु भनेपछि कति चाहिँ जाँगर चल्दो रहेछ त हौ साथीहरू। लु हामी चाहिँ कहाँ कहाँ घुम्छौँ, कहाँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउने नै छौँ। हाम्रो भ्लग हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ साथीहरू। हेर्नु चाहिँ पर्यो है साथीहरू, हाम्रो भ्लग अन्तिमसम्म हेर्नु पर्यो है साथीहरू। यस्तो 12 बजेको घाममा खनेर कहाँ चाहिँ जानु हुने रहेछ भन्ने कुरा।
अघि सिसा टिप्नु भएन।
हामी चाहिँ साथीहरू यहाँनिर घरबारी चाहिँ धानको बिउ ब्याड राख्नलाई यहाँ रेडी गरिसकेको छौँ। त्यसको लागि चाहिँ माथिबाट छोप्नको लागि हामी चाहिँ धुलो ब्याड राख्छौँ। धुलो ब्याडको लागि चाहिँ चराले खाइदिन्छ भनेर हामी चाहिँ यहाँ टुप्पोले, मकैको टुप्पोले छोप्न लागिरहेछौँ साथीहरू। यहाँ त्यही भएर यहाँ काट्न आएको। यस्तो 12 बजेको घाममा पनि हामी हेर्नु साथीहरू कति कामदारी हो हामी।
पानी पर्ला पर्ला जस्तो हुँदैछ।
पानी हो र?
त्यस्तै हो त, ऊ हेर्नु न आकाश।
आउँदैन होला पानी त, के आउनु होला र।
ल हाम्रो माइजू पनि आइसक्नु भएको छ यता चाहिँ। ल फेरि पनि माइजूलाई हेलो हेलो।
स्वागत छ। बहिनीहरू नजिक हुनु पनि साह्रै सजिलो हुने रहेछ साथीहरू। यसो काम पर्दाखेरि खुर्र खुर्र आइपुगिहाल्छ। के गर्नु, मलाई त सजिलो पो छ है साथीहरू। क्याप्सी किन्न जानेहरू पो क्याप्सी।
पलान पनि कता कता के के एकैछिनमा के एकैछिनमा के अलिक पर न देख्नु।
ल म त लु आजै थाहा भयो सुनपानी। अच्छा, पहाडमा देखेको आमाहरूले यो चाहिँ सुनपानी बिउमा चाहिँ बिउ अनि सुन फुकाली।
ल सुन फला, अब हामी सुन पानी छरेर सुन फलाउँछौँ है साथीहरू, हेर्नु होला हजुरहरू पनि। एउटा पुर्ख्यौली मान्दै आएको चलन हाम्रो चाहिँ यो घरबारीको लागि यहाँनिर ब्याड, धुलो ब्याड।
अनि खोइ मोलेको अन्त अहिले
नगर्नु नानी, अब यता खोर्सानी खानुपर्छ, यता आऊ।
यो सबै यहाँ
आएको नि, मैले पाता त छरेको।
यसो यसरी त्यसरी क्या, त्यसो भने एकै ठाउँ फोको पर्दैन क्या।
हेलो, तिमी कता? के पर्दैन हौ गाइजहरू, खोइ यता दिनु मलाई,
चिन्दै गरेन। पैसा पर्दैन।
हरियो नोट अर्को खैरो खैरो नोट भएको, खैरो नोट भएको
यता पर्दैन, फ्याला फ्याल हुँदैछ पैसा।
खैरो रातो रातो खैरो।
प्रश्न
कपाल कोमा प्रार्थना चाहिँ कस्तो गर्मीमा हेर। कसले गर्न म
अब टेक्न थाल्यौँ है साथीहरू। लु टेकोमै हात्ती छाप चप्पल लाएर अलिक ढ्याप्प ढ्याप्प उफ्रियौँ, डान्स गरौँ।
मेरो त्यत्रो
लु धुलो बिउ चाहिँ यसरी छोपेर टेकेर छोपेर
संस्कृतिले काम चलाउँछ लु। हामी चाहिँ गरौँ त लु।
सबै अहिले पास्नुलाई खुट्टा।
अलिक अझै टार्नु पर्छ।
लु है साथीहरू, हामी चाहिँ लाग्यौँ है काम साम सकेर। अघि हामी खन्दाखेरि कस्तो थियौँ, अहिले हेर्नु यहाँ साथीहरू कस्तो भयो।
उता घुमाउनु न क्यामेरा
यता यता
म त जस्ताको जस्तै छु होला।
म चाहिँ जस्ताको तस्तै छु है साथीहरू। हामी चाहिँ अब कहाँ जान्छौँ भन्ने हेर्दै गर्नु होला हाम्रो भिडियो साथीहरू।
घर गइन्छ।
लु है साथीहरू, हामी चाहिँ आइपुग्यौँ बोराबाँध, हाम्रो नजिकैको बोराबाँध साथीहरू। यहाँनिर हामी आइसक्यौँ। अहिले चाहिँ खासै चहलपहल चाहिँ छैन साथीहरू, पहिलाको जस्तो होइन।
पानी बढेको हो कि क्या नि?
हैट, म त जाँदिनँ है, मलाई डर लाग्छ। यस्तो छ हाम्रो बोराबाँध हेर्नु साथीहरू, हाम्रो सप्तकोशी नदी, सप्तकोशी नदी हेर्नु है साथीहरू,
धामी लाउनु पर्यो।
काठे नाउ चाहिँ चढ्नु मन लाग्यो क्या यो त।
हाम्रो घर नजिकैको हो यो चाहिँ। लु है साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ।
होइन अहिले त घटेको छ होला। आइज मनोज।
एटिभी चढ्ने भए जे चढ्नु मन चढ्नु, आज छोराछोरी खुल्ला,
मेरो स्वर चाहिँ सानो छ साथीहरू। लु यहाँ हेर्नु है, छोराछोरीलाई घरमै छोडेर आएर
आज जे गर्नु मन छ जसो गर्नु मन छ खुल्ला एकदम।
आमाहरूको चयन हो।
आज त चैन छ नि हौ हाम्रो।
आमामा एक्लै एक्लै।
भान्जी भान्जा
लु ए
ए किनिदिने मान्छे त उहाँ छ।
लु है, हामीले चाहिँ भान्जीहरूलाई भेटेर चिसो पनि खाँदैछौँ साथीहरू।
किनिदिने मान्छे उता छ अरे हौ।
यहाँ फेरि यहाँ रोटी पनि पोल्दै हुन्छ दिदीहरूले, सेलरोटी खाने हो। यहाँ चाहिँ पहिलासम्म थियो दोकानहरू, पसलहरू, अहिले चाहिँ छैन साथीहरू।
अब यो अलिकति पानी पऱ्यो भने त यो बगाइदिन्छ त।
यो चाहिँ सबै हावाहुरीले गरेर साथीहरू सबै लग्यो, नत्र त कस्तो चलफल थियो यहाँनिर, यस्तो रमाइलो थियो। त्यही पनि मान्छेहरू चाहिँ आइराख्नु हुने रहेछ।
खै कतिखेर त
ए आज चाहिँ हाम्रो गार्ड मनोज छ। यहाँ चाहिँ हाम्रो यस्तो छ साथीहरू। अब यहाँ हाम्रो दिदीहरू चाहिँ नाउ चढ्नु हुने रे, दिदी कान्छी। मलाई चाहिँ डर लाग्छ साथीहरू। लु है साथीहरू, यस्तै छ हाम्रो बोराबाँध चाहिँ अहिलेको अवस्था।
स्ट्यान्डले ल्याउनु बिर्सिन्छ।
अनि हेर सबैले यहाँ सबै थियो साथीहरू। अब हाम्रो पसल, ए हाम्रो अरे यहाँ हाम्रो बोराबाँधको पसलहरू त्यस्तो ऊ परसम्म थियो, अहिले त छैन साथीहरू। अस्ति हावाहुरीले गर्दाखेरि सबै लग्यो।
यस्तोमा अब जामा लाएर आउनु।
अनि आज चाहिँ हामी फुर्सदको टाइममा हाम्रो नजिकै भए पनि हामी चाहिँ प्रायः घुम्न आउन पाउँदैनौँ साथीहरू। आज चाहिँ हामीले नानीहरूलाई घरमै छोडेर भए पनि हामी आज चाहिँ कामसाम सबै सकेर सब सकेर चाहिँ हामी यहाँ हाम्रो बोराबाँधमा आएको छौँ। जस्तो रमाइलो छ हौ, एक सुनसान हावा पानी सिरिरी हावा आउँछ, पानी नदीको छेउमा, सप्तकोशी नदीको छेउमा होइन। यस्तो छ हाम्रो घर नजिकै चाहिँ सप्तकोशी नदी छ। हामी चाहिँ यस्तो उसको ठाउँमा बसेको छौँ साथीहरू, खुसी लाग्छ जे होस्। यस्तो छ हाम्रो ठाउँ चाहिँ। ल है साथीहरू, यस्तो छ हाम्रो नाउमा चढ्ने भनेर यहाँ
उयो नै गयो घाम।
दामी है, दामी छ है हाम्रो ठाउँ चाहिँ साथीहरू।
आमामा देखाइदिनु त कस्तो खतरा आउँदैछ।
आमा के हो यो, दामी छ हिरो नि।
फोटो खिच्नु नि तपाईँ गर्नुहुन्छ।
हामी चाहिँ अब नाउ चढ्न लागेको। हामी चाहिँ यस्तो त्यो उयो भन्दा चाहिँ यस्तो हाम्रो यहाँ माइजूहरू दिदी चाहिँ एकदम डराउँदै हुनुहुन्छ। उहाँहरूको फर्स्ट
म चाहिँ डराएको छुइनँ है साथीहरू, म चाहिँ पुरा यो नाउ काठे नाउ चढ्नुलाई पुरा एक्साइटेड
फर्स्ट होइन, म पोखरामा चढेको छु।
ए हो।
भइरहेको छु क्या।
म पोखरामा तर मलाई चाहिँ साह्रै डर लाग्छ है। तर
किन डराउनु?
मलाई त डर लाग्यो।
यो उयो लाउनु पर्छ होला नि त लाइफ ज्याकेट होइन?
मलाई फोटो खिचिहाल्नु त्यसलाई।
अहिले हिँड्दा हिँड्दै फोटो खिच्न मिल्छ माइजू?
यहाँ माथि को चढ्छ? म त डर लाग्छ नि त अहिले हिँड्दा हिँड्दा त।
त जाँदैन
हिँड्नु न, चल्दैन यहाँ।
के हिँड्नु त्यो लुगा
पक्र्नु न, सक्स खोल्नु न, के सक्स लगाएर नु कोसी आउँदा बालुवामा हिँड्नुपर्छ कोसीमा।
के भन्नु?
बालुवामा जाने अरे कोसीमा।
अन्त नि
आज चाहिँ हाम्रो सप्तकोशीमा चाहिँ पहिलोचोटि है गाइजहरू।
ल हामी चाहिँ अब उयो ढोग्नुपर्छ है।
हो है, रक्षा गर्नु भगवान्।
यो काठे नाउ
ए रक्षा गर्नु होला
चाहिँ हाम्रो पहिलो उयो है, पहिलो
म त
हाम्रो।
एक्सपिरियन्स है हाम्रो यो।
सेकेन्डमा चढेको, सेकेन्डमा हो म चाहिँ।
मेरो चाहिँ पहिलो एक्सपिरियन्स है यो।
म पनि पहिलो है। मलाई त पहिला म उसमा चढेको।
कस्तो हुन्छ ल? अहिलेसम्म नाउमा चढेको छुइनँ त, अस्ति यस्तो खुट्टाले यसो।
यता मनोज
लु भान्जी मलाई यहाँ पोचा हाल्ने।
ल आउन नि
ए ऊ पर।
प्याकेको पोचो पक्नु न ल।
खोइ सबैजना त्यही बस्ने।
अबे कसरी बस्नु?
आम्मामामा के हो आज सबजना ब्युटिफुल। उही आकाश झिलिक हुन थाल्यो यार।
यहाँ भुइँमा यो ज्याकेट लाउनु कि नलाउनु?
नलाउने म त।
ल हामीलाई एकदम राम्रोसँग घुमाइदिनु होला सेफली, नडराउनु, एकदम ढुक्कसँग आउनुहोस्।
बिचमा बस्छु।
हामी
ओइ यता होइन बिचमा बस्नु न यार, डर लाग्छ।
राम्ररी कुरा।
सप्तकोशीमा पहिलो
डर हुँदैछ,
हजुर हामी त पहिलोचोटि है।
डर हुँदैछ।
होइन
हामीलाई चाहिँ डर लाग्छ नि।
म त डर लाग्छ है।
भुइँमा बस्दा हुँदैन यहाँ।
फेरि अनुहार देखिन्छ नि।
किन भयो भन्छु?
यहाँ हौ
भिडियो पो गर्नु पर्यो। भुइँमा बस्ने अरे म चाहिँ बस्दैछु
पौडी कसले खेल्न आउँछ है?
डरले होला नि त।
होइन, यहाँ भिडियो गर्नलाई चाहिँ
झन् झन् हाम्रै के भन्छ, हाम्रै भिडियो
भुइँमा बस्दा नि मिल्छ।
होइन, मोबाइल खस्यो भने डरै लाग्छ यार।
राम्रो
यस्तै हो, यस्तै हो।
त्यही बोकेको छैन होला।
त्यही तिनजनाले मात्रै भन्नुहुन्छ अनि तपाईँ त यो बिचमा छिर्नु भयो नि त।
अझै गीत गाउने हो माथि चाहिँ पोखरा फेवा तालको
ल है हेर्न सक्नुहुन्छ हाम्रो सप्तकोशी। ज्ञानी भएर बस्नुभएको छ त माइजू त बिचमा पुरा।
पुरा के भन्छ
डरलै हो।
बुढा फेरि कपाल फुलेको बुढो पनि छ बिचमा।
यो बिचमा फालिदिउँ न।
को पर त कति राम्रो
कोपारमा छ है,
त्यो उयो नि
यो नाउ चलाउने
त्यो घर होइन, त्यो उयो
अरे हामी त उहाँ गएको थियौँ होइन, अनि यहाँ आयौँ त फेरि।
के अरे के
त्यो
आएको
घुमेको नि।
अनि पानी
ए नि उहाँदेखि ठेलेर उहाँ पुऱ्याएको होला नि।
हामी त कहाँ
पानी कस्तो छ
पानीले ठेलेको।
यत्तिकै जाँदा कहाँ पुग्छु नि भाइ?
पानी नपर्ने हामीलाई वरिपरि घुमाइदिनु।
मनोज तिमीलाई कस्तो फिल हुँदैछ?
रमाइलो।
योभन्दा अगाडि चढेको थियौ?
अह पहिलोचोटि
हो? ए तिम्रो फर्स्ट।
हजुरलाई पनि डर त लाग्दो रहेछ।
डरले कटरक परेर आएको छ हामीलाई मात्रै भन्दो रहेछ पौडी खेल्न आउँछ।
म त तर पहिला कति चढेको, हामी त नाउमा उ दाउरा काट्नु जान्थ्यौँ, दाउराको भारी पो लिएर आउँथ्यौँ त हामी त।
हो र म त यो सप्तकोशीमा चाहिँ पहिलोचोटि हो।
त्यहाँदेखि चाहिँ यसरी घुम्न चाहिँ चढेको थिएन कि दाउराको भारी।
पोखरामा चाहिँ हामी चढेको, तर यस्तोमै बसेको थियौँ हामी।
पोखरामा चढ्नुभयो, त्यसो भए हामीहरूको त उहाँ शिरमै चढेर आउनुभयो त।
पोखरामा चढेको।
हामी पुछारमा हो यहाँ।
हो
त्यही पनि आफ्नो गाउँठाउँकोमा चढेको थियौँ नि त।
त्यहाँको त झन् डर हुँदैन होला त, कस्तो यो यहाँ डर होला नि बरु।
त्यो पोखरी हो, त्यो ताल।
अन्त त्यो त समतल हुन्छ नि त होइन?
त्यो बगुवा पानी हुँदैन, यो बगुवा पानी हुन्छ।
लो अब त अनि भित्ताहरू पनि हिँडे जस्तो फिल भयो त।
अन्त नि लु हामी चाहिँ यहाँ आइपुग्यौँ।
साँच्ची नै हो क्या?
म माया दिउँला
ऊ यता हेर्नु नि, घर हिँड्ने जस्तो देखिन्छ। उता उता पल्लोपट्टि हेर्नु नि, घर हिँड्ने जस्तो देखिन्छ।
कता
पानीमै थियो हेर्नु न।
हो बे, हेर्नु हुँदैन त्यहाँ हेर अन्त।
हाम्रो दिदीहरू झन् जहिले यस्तोमै त हिँड्नुहुन्छ।
साँच्ची नै पो हो रहेछ यार।
यहाँनिर मान्छे आएको देखिन्छ परबाट।
अलि अलिक ठेल।
ए मान्छेलाई आउनु नपर्ने अनि पर
उहाँ के भन्छ अमेरिकामा छ नि, कुन भन्छ त्यही मान्छेहरू।
मनोज
गयो भाइ, गयो त।
जाओस् न त, के डराउनु भएको?
डर लागेको होइन, यहाँ फोटो खिच्न डिस्टर्ब गरेर छेकेर चाहिँ यहाँ सप्तकोशीको बिचमा आइपुग्यौँ।
डर लागेको ल है साथीहरू, हामी चाहिँ अब यहाँनिर घुम्दै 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 यहाँ बिचमा आइपुग्यौँ साथीहरू। हेर्नुहोस् है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले पनि यहाँ हाम्रो सप्तकोशी नआए पनि ल मनोजेलाई भिजाइदिइसक्यो अहिले।
यसरी घुमेर चाहिँ चढेको भएरको दाउरा पो हामी
भाइ तपाईँलाई पौडी खेल्न आउँछ?
होइन,
पौडी खेल्न आउँछ नि है?
हाम्रो चाहिँ फर्स्ट टाइम हो साथीहरू यहाँनिर।
यत्तिकै भन्ने
बगेर जाने, उहाँ जाने, निस्किने बगेर।
सप्तकोशीमा चाहिँ हाम्रो यहाँ काठे के अरे यो नाउ हो हाम्रो होइन।
कालो कालो।
यहाँनिर चाहिँ हामी पहिलोचोटि हामी चाहिँ सप्तकोशी नदीमा यहाँनिर हामी नाउ चढ्दैछौँ साथीहरू।
पुग्नु लाग्यो भने लगाइदिइहाल्नु।
पुरा रेडी गर्नु।
पहिला म पोखरामा चाहिँ चढेको हो, तर यहाँ चाहिँ चढेको थिइनँ।
नआउने रहेछ तान्नु भन्दा आफूले पो तान्नु। अब उनीहरू आत्तिएर हिँडिदिन्छ नि त।
साथीहरू अब चाहिँ कालो निलो कालो निलो भएर आयो, पानी पर्न थाल्यो है साथीहरू। ए यहाँ आउन आँटेको ल लड लडेको पैसा नदिकन हिँड्ने कि क्या हो तपाईँहरूलाई नाउमा चढेर
के कस्तो फेरि पहिला
दामी भयो।
यहाँ चाहिँ कपाल
ए
कसलाई दिनु?
म त यहाँ
कतिजना? चार पाँचजना, पाँचजना।
3-4 ए हेर न यहाँ यस्तो भयो, के भयो?
उता उता।
टिकटक पनि बनाउन आएको भएन साथीहरू। ल यहाँ पानी पऱ्यो, अब कहाँ बस्ने हो? साथीहरू अगाडि गइसक्यो। ओइ सास फेर्नु नि गाह्रो भयो त हौ मलाई त। ल है साथीहरू हेर्नु त हाम्रो यस्तो भयो बिजोग, बिजोग यस्तो भयो। मोबाइलै लान्छु। यस्तो छ, हामीलाई उडाउन आँट्छ। कस्तो दिनमा आएछ हौ हामी। अनुहारभरि हेर्नु
निकाल त गाडी।
ल है साथीहरू, हामी चाहिँ यहाँ हेर्नु कोसी घुम्न आएको, पानी परेर हेर्नु त यहाँ साथीहरू, हामी त बिजोग पो भयौँ त। साथीहरू यहाँ चाहिँ सनसेट हुन लागिरहेछ हाम्रो बोराबाँधमा। यहाँनिर कोसी के अरे सप्तकोशीमा हामी आएको छौँ आज चाहिँ। यहाँ हेर्नु त सनसेट हुन लागेको छ, पानी चाहिँ हल्का परिरहेछ त्यही पनि।
भान्जी नाचेपछि म आउनु होइन? होइन त।
त्यो है साथीहरू, अब हामी चाहिँ घर लाग्यौँ, बोरा बाँध्दै चाहिँ। यहाँनिर हेर्नु न साथीहरू, पानी परेर
कता घुम्छ पर जाने?
कहाँबाट जाने हो?
अन्त के गर्ने खाजा खान नखाने?
के गर्नु, भोकले जान
खाने भने खाने, म त के
म त भोक लागिरहेछ।
लाग्यो। हामी चाहिँ साथीहरू घुमेर पनि आइसक्यौँ। आज चाहिँ हामी हाम्रो के अरे यहाँ घर नजिकै भएको बोराबाँध पुगेर आएको साथीहरू। आज केटाकेटीहरूलाई सबैलाई छोडेर गएको, लास्टमा पानी परेर हावाहुरी चलेर साथीहरू राम्ररी घुम्न पनि पाइनौँ। अहिले चाहिँ हामी घर आइसकेको छौँ, खानासाना पनि खाइसकेको छौँ। अब चाहिँ हजुरहरूलाई हाम्रो बोराबाँध कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
हेर त हावाहुरी।
हाम्रो भिडियो हेरेर, पुरै भिडियो हेरेर कमेन्ट गरिदिनु होला हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई। के अरे like Comment share गर्न नभुल्नु होला।
Like comment share.
यति भन्दै आज चाहिँ म के अरे भिडियो इन गर्न चाहन्छु।
र अर्को भिडियोमा आउने बाचा गर्दै, नयाँ नयाँ यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै सबैजनालाई बाई बाई, गुड नाइट साथीहरू।